हाम्रो नाना तामाङ र लोकदोहोरी विविध एकदम हिट हिट गीत गाउनुभएको हाम्रो दिदी अब हाम्रो माझ रहेन। मैले पनि खाता चढाएँ। लामाहरू हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ। ओम मणि पेमे नानाको स्वर्गमा बास होस् भन्न चाहन्छु। अब यस्तै गरी सबैको एक दिन त जानु नै पर्छ, तर पनि दिदीले अब दीर्घकालीन रोग भएर चाहिँ जानुभएछ बिचरा दिदी। मेरो पनि गीत गाउनुभएको थियो दिदीले, त्यही भएर म उहाँको सम्झनामा आतुर भएर आएर उहाँलाई खादा चढाएँ। खादा चढाउने बेलामा मैले त्यो खिच्न सकिनँ, भिडियो खिच्न सकिनँ, त्यही भएर उहाँको चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु। भगवान्ले उहाँलाई एकदम प्यारो गरेर लानुभएको छ, राम्रो मान्छे बाँच्दैन भन्थ्यो, त्यही भएर उहाँको चाहिँ स्वर्गलोकमा बास होस्। हाम्रो नाना इन्द्र नाना जुन भक्तिनिर लेट भयो, चाँगु नारायण थान, यस्ता विविध प्रख्यात गीतहरू गाउनुभएको थियो दिदीले, त्यही भएर नै दिदीको आफ्नो जीवन कहानी छुट्टै छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ दर्शकवृन्द। अब यसरी हाम्रो माझ रहनु भएन, यसै गरेर उहाँको अन्तिम दाह संस्कार हुँदैछ। सबैले भनौँ हार्दिक श्रद्धाञ्जली भनेर गुरु लामाले नै चढाइदिनुहुन्छ। सबैको अब जन्मेपछि मृत्यु हुन्छ नै भन्ने ग्यारेन्टी नै हुन्छ, तर पनि मान्छे ढिलो चाँडो हो हैन। आफूले जे जे भोगेको छ पहिला परापूर्वकालमा जे लेखेको छ त्यही पाउने हो। त्यसै गरी उहाँको शुभचिन्तकहरू हेर्न सक्नुहुनेछ। मलामीको लागि सबै जम्मा भएर उहाँको चाहिँ स्वर्गमा बास होस् भनेर यहाँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दैछ। ल हामी सबैले भनौँ नानाको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। नाना, तपाईँलाई हामीले केही दुःख कष्ट गरेको छ, केही यताउता बोलेको छ भने क्षमा मानिदिनु होला। म पनि आएर तपाईँको उसमा उपस्थित भएको छ, तपाईँले पनि बुझिदिनु होला। बिचरा अब जानुभयो। उहाँको धेरै इतिहासै छ। यहाँ लोकदोहोरी सङ्घको त अब किङै हो, तामाङ ब्याकग्राउन्डमा नि एकदम तामाङ सङ्घको चाहिँ एकदमै किङ हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले संसार छोडेर बिदा गर्नुभयो, हामी माझ रहनु भएन। त्यही भएर सबैले हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ भन्ने। र यो स्वयम्भूको, आज स्वयम्भूको उसमा यहाँ हाम्रो तामाङ समुदायको चाहिँ यहाँ अब दाह संस्कार गर्ने ठाउँ रहेको छ। त्यही भएर यो स्वयम्भूको जङ्गल हेर्न सक्नुहुनेछ। मलाई पनि थाहा थिएन, मैले फेसबुकमा हेर्ने बित्तिकै थाहा भएर अनि म पुरै जम्प गरेर आइहालेको। यो बिचकोमा चाहिँ हाम्रो इन्द्र नानाको है, बिचको लास चाहिँ हाम्रो इन्द्र नानाको हो। हामी सबैले उहाँको चाहिँ हार्दिक श्रद्धाञ्जली, उहाँको चाहिँ स्वर्गमा बास होस् भनेर हामीले चाहिँ भगवान्प्रति स्वीकार्न पर्छ। उहाँले जे जस्तो गर्नुभयो, उहाँले जति लेख्नु भएको थियो, जति भोग्नु भएको थियो, उहाँले आफूले गरेर जाने हो। हामी सबै जानुपर्छ एक दिन त, तर पनि यस्तो अब उहाँ चाहिँ दीर्घकालीन रोगको कारण जानुभयो। मेरो विचारले चाहिँ मैले डिटेलली लिन पनि अलिक मलाई गाह्रो भयो। Okay, thank you guys, video हेरिदिनु भएकोमा।